मिना पन्तज्यू लगायत सम्पूर्ण सदस्यता लिने दाजुभाइ दिदीबहिनीहरू, उपस्थित आमा दिदीबहिनीहरू र युवा भाइ बहिनीहरू, विशेष गरी घाँसीकुवा गाउँ कार्य समितिले आजभन्दा करिब एक हप्ता अगाडि पनि नेपाली कांग्रेसमा आउने साथीहरू करिब 149 साथीहरूलाई नेपाली कांग्रेसको साधारण सदस्यता वितरण गरेर विभिन्न पार्टीबाट आउनुभएका साथीहरूलाई स्वागत गर्नुभयो र आज फेरि करिब करिब त्यही सङ्ख्यामा यहाँ नेपाली कांग्रेसमा आउने साथीहरूलाई स्वागत गर्नुभएको छ। एकदमै म भन्छु, हाम्रो विष्णु पन्त जस्तो सुल्झिएको मिना थापा, उहाँको माइती अर्घाखाँची रहेछ, मैले थाहा पाएँ यहाँ आएर। उहाँ एउटा मगर समुदायको चेली हुनुहुँदो रहेछ, तर अहिले पन्त हुनुहुन्छ। धेरै मगरहरूको बाहुल्यता भएको तनहुँमा उहाँ जस्तो एकदमै नागरिक समाजमा महिलाहरूको बिचमा लोकप्रिय महिला हाम्रो नेपाली कांग्रेसमा आउनुभएको छ। उहाँको साथमा अरू थुप्रै युवा भाइहरू दिदीबहिनीहरू जो आउनुभएको छ, म नेपाली कांग्रेस तनहुँको तर्फबाट हार्दिक स्वागत गर्दै तपाईँहरूको सम्मान, तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूको भनाइलाई चाहिँ हामीले नेपाली कांग्रेसले सुन्छ भन्ने कुराको म विश्वास दिलाउँदै तपाईँहरूले गर्नुभएको जति पनि विकास, सामाजिक सुधार र राजनीतिक अभियानहरू छन् त्यसमा नेपाली कांग्रेस तपाईँहरूको साथमा रहन्छ। त्यसमा ढुक्क हुनुहोस्। हामी कता पुग्यौँ पुग्यौँ, हामी पुरानो घर पनि छोड्यौँ, नयाँ घरमा पनि अलिकति वास्ता भएन भन्ने किसिमको कति पनि हीनता बोधको स्थिति सिर्जना हुने छैन। म तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। यहाँ हाम्रो म अरू धेरै लामो कुराहरू म गर्दिनँ। स्थानीय निकाय पुनर्संरचना, यहाँ विकासका सन्दर्भहरू पनि छन्। यहाँ गोविन्दजी यहीँ केन्द्रीय नेता हुनुहुन्छ। हाम्रो अरू यो क्षेत्रका क्षेत्रीय सभापतिज्यू रघु सर हुनुहुन्छ। यो विकासको सन्दर्भमा उहाँहरूले जे जति कुराहरूलाई अभियानहरूलाई छेड्नुहुनेछ, नेपाली कांग्रेस त्यो अभियानमा साथमा छ। तीर्थदाई स्वयंले पनि धेरै मागहरू राखिराख्नुहुन्छ हामीसँग, त्यसमा हामी साथमा छौँ। म यति मात्र अहिले भन्न चाहन्छु। यहाँबाट छाप्दु जाने, सहज छाप्दु जाने बाटो, यहाँ विद्युत पानीका समस्याहरूमा हामीले के कति स्रोतहरू कहाँबाट हामी जुटाउन सक्छौँ त्यो कुरामा हामी चाहिँ लाग्नेछौँ। यति कुरामा निवेदन गर्दै म विकासको सन्दर्भमा गोविन्दजीले पछि राख्नुहुनेछ। जहाँसम्म स्थानीय निकायको पुनर्संरचनाको सन्दर्भ छ, स्थानीय निकायको पुनर्संरचना हुँदा पछि सङ्घीय निर्वाचनको सन्दर्भमा पनि, प्रदेशको निर्वाचनको सन्दर्भमा पनि फेरि निर्वाचन क्षेत्रहरू काटिने थपिने र यो अहिले भइरहेको 1 2 3 को जुन अवधारणा छ त्यो समाप्त भएर जानेछ। मैले चाहिँ त्यो विश्वास लिएको छु र सम्भवतः हामी ब्यास नगरपालिकाको भित्र नै यसलाई समावेश गर्नेतिर अहिले स्थानीय तहको संरचना आएको छ। घाँसीकुवाको सन्दर्भमा धेरै छलफलहरू भयो। यहाँ इलाकाको हिसाबले बन्दीपुरसँग जोडिएको हो घाँसीकुवा। एउटै इलाका हुँदाखेरि घाँसीकुवा बन्दीपुरको साथमा रहनुपर्छ भन्ने विचारहरू पनि आए। होइन, हामीलाई चाइपाई सदरमुकाम सबै हिसाबले यातायातको हिसाबले हामीलाई ब्यास नगरपालिका नजिक पर्छ भन्ने पनि सन्दर्भ आयो र यहाँ छिर्कने वारिपारी गर्ने भन्ने पनि कुरा आयो। धेरै छलफल यहाँ धेरै छलफलहरू आयो र घाँसीकुवाका थुप्रै साथीहरू नेपाली कांग्रेसको अफिसमा गएर होइन हामीलाई त ब्यासमा राख्नु पर्यो भन्ने पनि कुराहरू आएको छ। र यहाँ अहिले तोत्रजीले भन्नुभयो यो एक ठाउँमा हुनुपर्छ। हामी एक ठाउँमा जस्तो हिजो थियो घाँसीकुवालाई एक ठाउँमा, बन्दीपुरलाई पनि एक ठाउँमा, ब्यासलाई पनि एक ठाउँमा भने जस्तो गरेर हामीलाई पाई ब्यास पर्ने भएको हुनाले ब्यासमा लानुपर्छ भन्ने सन्दर्भ उठेको छ। यसमा हामीले धेरै पटक छलफल गर्दाखेरि नेपाली कांग्रेसको प्रष्ट धारणा छ कि वडा नम्बर 1 बाहेक सबैलाई हामीले ब्यासमा राखौँ। नेपाली कांग्रेसले यो पहिला चाहिँ हामीले यही अवधारणा राखेका हौँ। बिचमा धेरै साथीहरूले एकपटक सबै घाँसीकुवा बन्दीपुरमा राख्ने भन्ने सन्दर्भ पनि चल्यो। साथीहरूको गुनासो आइसकेपछि हामीले एक बाहेक सबै ब्यासमा राख्ने गरिकन हामीले योजना निर्माण गरेको हौँ। र त्यसमा नेकपा एमाले पनि दुईटा धार छ। नेकपा एमाले भित्र एउटा धार छ, यो छिर्खने भन्दा उता सबै एक ठाउँमा हुनुपर्छ, बन्दीपुरमा लानुपर्छ। दुई, 8, 9 र 1, 1, 2, 8, 9 उता लानुपर्छ भन्ने एउटा विचार छ। र अर्को हाम्रो केदारजीवाला विचार रहेछ, त्यो उहाँ पार्टीको अध्यक्ष, उहाँले 1 नम्बरभन्दा बाहेक सबैलाई ब्यासमा ल्याउने भन्ने उहाँको विचार। त्यहाँभित्र पनि दुईटा विचारहरू आएको थियो र हामीले चाहिँ 1 नम्बर बाहेक सबै राख्ने भनेको अलिकति हाम्रो त्यसमा नेकपा एमाले र कङ्ग्रेसको चाहिँ आधिकारिक अवधारणामा त्यसमा खासै अन्तर थिएन, तर नेकपा माओवादीको विशेष जोडले गर्दा त्यो 9 नम्बर वडा हाम्रो चित्तबहादुरजीहरू चाहिँ आउनुभएको थियो, उहाँलाई धेरै अप्ठ्यारो परेको छ, बन्दीपुर राखिदिएको छ 9 नम्बर वडालाई। त त्यो 9 नम्बर वडा जो बन्दीपुरमा राखिदिएको छ त्यसलाई करेक्सन गर्नुपर्छ, ब्यासमै राख्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसको तर्फबाट अस्ति भर्खर एउटा प्रतिनिधिमण्डल गएर यहाँको एलडिओले, यहाँको प्राविधिक समितिले हाम्रा कुराहरूलाई सुनवाई नगरेपछि हामी यहाँको क्षेत्रीय सभापति लगायत लक्ष्मी आचार्य पूर्व सभापति लगायत हामी रामचन्द्र अधिकारीजी हामी गएर काठमाडौँमा चाहिँ आयोगमा नै एकभन्दा बाहेक सबै घाँसीकुवालाई चाहिँ ब्यासमा राख्नुपर्छ भनेर हामीले त्यो प्रस्ताव गरेका छौँ। हामीले विरोध दर्ता, विधिवत विरोध दर्ता नेपाली काङ्ग्रेसको भइसकेपछि अब त्यो जो एलडिओले पेश गरेको प्रस्ताव छ त्यो जिल्लामा 3 दिनका लागि फेरि भेरिफिकेसनका लागि यहाँ फर्कँदैछ। त्यो बेलामा हामीले फेरि छलफल गर्न सक्ने, यसलाई अलिक काटछाट गर्न सक्ने, मिल्न सक्ने स्थिति छ। त्यो कुरा म साथीहरूलाई निवेदन गर्न चाहन्छु। अब यो स्थानीय निकाय पुनर्संरचनाले पार पाउँछ कि पाउँदैन, स्थानीय निर्वाचन कुन ढङ्गको हुन्छ, कसरी हुन्छ, यो मैले भन्दा बढी गोविन्दजीले जान्नुहुन्छ। म यो जिम्मा पनि गोविन्दजीलाई नै दिन्छु, किनभने यो चाहिँ पार पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ हाम्रो नेताहरूले होइन, धेरै समय लाग्ने रहेछ, जनताको धेरै गुनासोहरू छ, यो संरचना तयार गर्न पनि समय लाग्दछ। समय लाग्ने भएको हुनाले चाहिँ अहिले हतारमा नगरौँ, यसको स्थानीय तहको निर्वाचन नभएसम्म संविधान कार्यान्वयनको पाटो नखुल्ने, ढोका नखुल्ने स्थिति भएको हुनाले यही विद्यमान संरचनामै चुनाव गरौँ भन्ने पनि हाम्रो नेताहरूको अवधारणा आइरहेको छ। यो चाहिँ मङ्सिर महिनाभित्र यसले एउटा निश्चित बाटो अपनाउनेछ, त्यो कुरा म साथीहरूलाई विश्वास चाहिँ दिलाउन चाहन्छु। त्यो स्थिति रहन सक्छ। र नेपाली काङ्ग्रेसको अरू थुप्रै क्षेत्रहरूमा पनि हाम्रा आफ्ना 9वटा कुरामा हामीले संशोधन राखेका छौँ। त्यो कुरा चाहिँ तपाईँहरूको घाँसीकुवाको सन्दर्भमा यहाँ बताएँ, अरू कुराहरू अरू सन्दर्भमा हामी फेरि छलफल गरौँला, यही निवेदन म गर्न चाहन्छु। र फेरि पनि म भन्छु, यो घाँसीकुवा ब्यासमा गए पनि बन्दीपुरमा जाँदा गाउँपालिका, ब्यासमा आउँदा नगरपालिका हुने स्थिति अहिले देखिएको छ। हामीले सुरुमा ब्यास र बन्दीपुर र आबुखैरेलाई एक ठाउँमा राखेर तल हाइवेमा केन्द्र राख्नुपर्छ भन्दा अलिकति बन्दीपुरका साथीहरूको गुनासो आयो, बरु हामी गाउँपालिकामै बस्ने, नगरपालिका हामीलाई चाहिएन, आबुखैरेनी आबुखैरेनी रहोस्, बन्दीपुर बन्दीपुरी नै रहोस् भन्ने कुराले चाहिँ त्यो अलग भएको छ र त्यो भइरहेको नगरपालिका पनि गाउँपालिकामा सिफारिस भएको अवस्था छ। यति कुरा म साथीहरूलाई जानकारी गराउँदै नेपाली काङ्ग्रेस यो चाहिँ यो जस्तो छ, यो घाँसीकुवाको सबै वडाहरू, गाउँहरू, यो जमिन यहाँको सबै हिसाबले, पर्यटकीय हिसाबले भन्नुहोस्, सांस्कृतिक हिसाबले भन्नुहोस्, यहाँका मानिसहरूको दिलदारिताको कुरा भन्नुहोस्, सबै हिसाबले हिजो मेघनाथ दाईको पालादेखि नै कङ्ग्रेसको पक्षमा जो उभिएको हो, नेपाली काङ्ग्रेसको पक्षमा लडाइँ लड्ने एउटा यहाँका योद्धाहरू जन्माउने यो जिल्ला हो, यो चाहिँ गाउँपालिका हो। अहिले केन्द्रीय सदस्य हाम्रो गोविन्दजी हुनुभएको छ। त्यसो भने तपाईँहरूको चाहिँ ले आफ्नो सुरक्षा भएन, आफ्नो संरक्षकत्व भएन, त्यो सोच्नु पर्दैन। नेपाली काङ्ग्रेसले नै तपाईँहरूको सुरक्षा, संरक्षण र तपाईँहरूको साथलाई अगाडि लाँदै विकास र तपाईँहरूका गुनासाहरूलाई नेपाली काङ्ग्रेसले राम्रोसँग सुन्दछ, त्यो कुरामा विश्वास राख्नुहोस् भन्दै अरू हाम्रो नेताहरू हुनुहुन्छ।